को देखियो भने यहाँ चाहिँ जो शासन सत्तामा बसेको छ त्यही साथीहरू जातिवादी, त्यो व्यक्तिहरू जातिवादी, त्यो जातिहरू जातिवादी देखियो। उनीहरूले चाहिँ भन्छन् यो आदिवासी जनजाति जातिवादी भन्छन्, तर होइन, सत्तामा बस्ने जातिवादी। यो प्रदेश भाषा बनाउनु, मैथिली र लिम्बू भाषालाई प्रदेश 1 नम्बरमा प्रदेश 1 को प्रदेश भाषा बनाउनु पर्छ भनेर भाषा आयोगले सिफारिस गर्यो। अन्य प्रदेशहरूमा 7 प्रदेशमध्ये अरू अन्य प्रदेशमा पनि हुँदैछ, भक्कभक हुँदैछ, भयो पनि। तर यो प्रदेश नम्बर 1 अथवा लिम्बुवानमा चाहिँ यो गर्नु नदिनु भनेको यो ठुलो पार्टीहरू अहिले सरकारमा जो जो बसेको छन्, जुन जुन पार्टीहरू, यो दुई चारवटा पार्टी बसेका छन्, यिनीहरू चाहिँ जाति विरोधी हुन्। यिनीहरूलाई हामीले भन्नुपर्छ जाति विरोधी। यो पार्टीहरू चाहिँ जनताको लागि फिट छैन। हाम्रो यो नेपाली जनताको लागि प्रदेश नम्बर 1 को जनताको लागि चाहिँ यो पार्टीहरू ठिक छैनन्। सिधै भनौँ न, अहिले सत्तामा को छ त? नेपाली काङ्ग्रेस छ, एमाले छ, बाँकी अरू प्लस भएर मिलेर मिलिजुली सरकार बनेको छ। तर यो चाहिँ जनता विरोधी, यो लिम्बुवानवासी अथवा यो प्रदेश नम्बर 1 वासी जनताहरूको विरुद्धमा छन्। यो राज्य सत्ता चलाउने अथवा प्रदेश नम्बर 1 मात्रै होइन, यो नेपाल चलाउने यो राज्य सत्ताधारीहरू चाहिँ पक्षपाती, यिनीहरू ठुलो जातिवादी। यो एकात्मक त राणाकालमा पञ्चायतकालमा थियो, तर अहिले पनि एकात्मक सोचले के अरे आडम्बर गर्छन्, घमण्ड गर्छन्। यो टिक्दैन, यो सम्भव छैन। र यो पार्टी यो भूमिको, यो भूगोलको लागि, नेपालको लागि, आदिवासी जनजाति बाहुल्य भएको यो देशको लागि, राइथानेहरूको लागि चाहिँ यो पार्टीहरू के अरे उचित छैन, उपयुक्त छैन भन्ने चाहिँ हिजोको विधेयक पास गर्नु मानेन त मैथिली र लिम्बू भाषालाई ठ्याक्कै कालो दिनको रूपमा मनाए साथीहरूले। तर कालो दिन होइन, यो कालो दिन हिजो मात्रै मनाएको होइन। यो कालो दिन चाहिँ निकै वर्ष भयो। पल्लो किराँत लिम्बुवानले पनि कालो दिन मनाउँछ, राष्ट्रिय जनमुक्ति पार्टीले पनि कालो दिन मनाउँछ, अन्य पार्टीहरूले पनि कालो दिन मनाउँछन् होइन। ठुला पार्टी, राष्ट्रिय पार्टी अथवा अरू कुनै नेतृत्वहरूले चाहिँ मनाउँदैनन्। तर कालो दिन म चाहिँ कालो दिन भन्न सक्दिनँ, कालो दिन होइन। हिजोको दिन चाहिँ हिजो चाहिँ गोर्खा र लिम्बुवान एकता भएको दिन अथवा एकीकरण भएको एकता भएको दिनलाई चाहिँ दुईटा मिलेर त एकता भयो। त्यसले गर्दा हिजो चाहिँ एकता दिवस भन्नुपर्नेमा हिजो यो पार्टी खानुपर्ने, विचार साटफेर गर्नुपर्ने, शुभकामना एक आपसमा आदान प्रदान गर्नुपर्ने दिन चाहिँ
अन्य तपाईँको छिमेकी दाजुभाइहरूले त कालो दिनै हो भनेर कालो टिका लगाएको छ, कालो फेटा बाँधेको छ नि त।
होइन। यो बुझाइमा अन्तर हुन्छ, बुझाइमा अन्तर भएकोले गर्दा यस्तो भएको। किनभने गोर्खा नेपालमा यस्तो थियो, अब धेरै राज्यहरू धेरै थिए भन्ने त इतिहासमा सबैले पढेकै हुन्छ, तर त्यतिले मात्रै हुँदैन। नेपालमा जब के अरे गोर्खाले एकीकरण गर्दै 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 गयो, पूर्व पश्चिम सबै सकियो, अरुण पश्चिम सबै सकियो, लु कङ्गडा र अरुण पश्चिमको बिचभाग एउटा भयो। तर यो लिम्बुवान चाहिँ लिम्बुवानसँग कहिल्यै पनि युद्ध जित्न सकेन, लिम्बुवान अपराजित रह्यो, पराजित हुन सकेन। र घुमाउरो पाराले चाहिँ के गर्यो भने गोर्खा एकीकरणको जुन अभियानकर्ताहरूले लिम्बुवान र के अरे गोर्खा चाहिँ एकीकरण गरेर नेपाल बनाए। नेपाल त्यसै नेपाल भएको होइन, नेपाल बनाउनुमा लिम्बुवान राज्यको पनि त्यतिकै भूमिका छ, योगदान छ, र गोर्खा राज्यको पनि त्यतिकै योगदान छ। दुईटा राज्य मिलेपछि विक्रम सम्वत 1831 साल साउन 22 गते, हिजोको दिन 22 गते चाहिँ एकीकरण भयो अथवा दुईटा भएर सम्झौता भएपछि मिलापत्र भयो र नेपाल भई बन्यो। तर यो स्कुलिङ के भयो भने शासकहरूले एकता त भयो, एकीकरण त भयो, तर के गरियो भने त्यतिखेर जब एकीकरण भएपछि चाहिँ खालि यो चाहिँ पृथ्वी शाहले अथवा गोर्खाले चाहिँ सबै जितेर टिस्टासम्म जितेर लिएको अनि नेपाल बनायो। पश्चिममा किल्ला कङ्गडा, पूर्वमा टिस्टा पुगेको थियौँ भनेर साहित्यकारहरूले पनि, माधव प्रसाद घिमिरेले पनि लेखेको छ, अन्य लेखक साहित्यकारहरूले पनि त्यसरी लेखेका छन्। तर त्यो गहिराइमा चाहिँ अध्ययन छैन, त्यसले गर्दा बिग्रेको हो। तर दुईटा देश मिलेर, जस्तो युनाइटेड किङडम अथवा युके चाहिँ तिनवटा राज्य मिलेर एउटा युके बन्यो होइन, अमेरिका 50वटा राज्य बनेर मिलेर चाहिँ एउटा संयुक्त राज्य अमेरिका बनेको जस्तो यो चाहिँ दुईटा राज्य मिल्यो। अरू त हारेको, गोर्खाले हराएको जति त हार्यो, त्यसको नाम निशाना आउँदैन। त्यसले गर्दा गोर्खाले हराएको आफ्नै ठाउँमा छ। गुरुङ, मगर, तामाङ भनौँ, अब राईहरू भनौँ, खम्बुहरू भनौँ होइन, नेवाहरू भनौँ, उहाँहरू चाहिँ अब गोर्खाले हराएपछि एकमुष्ट बनायो, एउटै भयो, त्यो गोर्खा राज्यको नाम मात्रै आउँछ, जित्नेको नाम मात्रै आउँछ नि। तर लिम्बुवान त जितेको होइन। लिम्बुवानबाट उल्टो 17 पटक हारेर लिम्बुवानको नायकको नाम चाहिँ सत्रजिते भयो। त्यसले गर्दा
यसो भन्दै गर्दाखेरि जो चाहिँ हिजोको दिनलाई कालो दिन भन्ने व्यक्तित्वहरूले चाहिँ लिम्बुवान लिम्बुवानै हुनुपर्छ भन्ने माग पनि होला नि त, त्यो बुझाइ कसरी
होइन, त्यो बुझाइ जस्तो अरुण पूर्व लिम्बुवान भन्नु पनि गल्ती छ, लिम्बुवान मात्रै हो।
दस्तावेजमा जम्मै लिम्बुवान मात्रै छ, शब्दहरू लिखित रूपमा छ होइन। त्यो त शाह र राणाहरूले प्रदान गर्दा त्यो भयो, अनि लिम्बुवान शब्द पनि त्यो भयो। यो याक्थुङ लाजीमा बस्ने याक्थुङहरू अथवा लिम्बूहरू बस्ने ठाउँलाई चाहिँ भूगोललाई लिम्बुवान भनियो र त्यहाँ बस्ने सबैलाई लिम्बूमा हालियो होइन। त्यसले गर्दा यो लिम्बुवान मात्रै हो। त्यसले गर्दा लिम्बुवानको कुरो गर्नुपर्छ। र हिजो चाहिँ कालो दिनको रूपमा कालो फेटा बाँधेर जानुभन्दा पनि हिजो चाहिँ एकता दिवस मनाउनु पर्थ्यो, विचार साटफेर गर्नु पर्थ्यो भन्ने मेरो चाहिँ कुरा छ। मेरो चाहिँ विचार त्यो हो। किनभने एकता हुनु र ठुलो हुनु, एउटा विशाल नेपाल खडा गर्नु त राम्रो कुरो हो नि त। छुट्टा छुट्टै रहँदा पनि हुन्थ्यो त्यो त, तर पनि अब छ नि कागजातको आधारमा, अहिले दस्तावेजको आधारमा हेर्ने हो भने जेनेभामा अथवा हामीले सम्बन्धित निकायसम्म लिम्बूहरूले मुद्दा लायो भने लिम्बुवान छुट्टै हुने प्रावधानसम्मको कागजात छ त। गोर्खा एउटा देश हो, गोर्खा एउटा देश हो, लिम्बुवान एउटा देश हो, दुईटा देश मिलेर नेपाल बनेको छ। त्यो कुरो चाहिँ सबैलाई जान्नु पर्यो, थाहा हुनु पर्यो र स्कुलिङ त्यो गर्नु पर्यो। अहिले राज्य पक्षमा बस्नेले पनि त्यो कुरो जान्नु पर्यो। तर राज्यमा बस्नेहरूले एकात्मक एउटा भाषा, एउटा लिपि, एउटा धर्म एकात्मक बनायो नि त। भाषा, लिपि, धर्म, संस्कृति सबै एकात्मक बनाएर यो 240 वर्ष 50 वर्षसम्म राणा शाह र राणा हुँदै अन्यहरूले शासकहरूले त्यसरी गरेकोले गर्दा यहाँ चाहिँ स्कुलिङ बिग्रियो र सबैलाई नजान्ने नबुझ्ने बनाइदिएको भएको इतिहासहरू पनि नष्ट गर्यो, ध्वस्त गरेपछि यस्तो अवस्था आएको, नभए यो त होइन।
त्यहाँको जुन व्यक्तित्व बसेको छ उहाँहरूलाई सजिलो हुन्छ भने कि एउटा प्रस्ताव विधेयक एउटा माग भएको थियो संसदमा, र त्यो माग गर्दै गर्दाखेरि जो नेपाल सरकारमा रहनु व्यक्तित्वहरूलाई चाहिँ सिधै खारेज गरेको छ नि, तपाईँ यसलाई चाहिँ कसरी बुझ्नु?
यो हिजोको कुरो अथवा हिजो अस्तिको दिनको कुरो, यो प्रदेश सभामा उठेको कुरो हो, यो बारम्बार उठ्यो पहिले पनि होइन। जस्तो पहिले प्रदेश सरकार गठन भएपछि पटक पटक उठ्यो। प्रदेशमा ज्ञापन पत्र बुझाउन हामी विभिन्न सङ्घ संस्थाको पनि गयौँ, जातिगत संस्थाहरू पनि गयौँ। तर जातिवादीको देखियो भने यहाँ चाहिँ जो शासन सत्तामा बसेको छ ती साथीहरू जातिवादी, त्यो व्यक्तिहरू जातिवादी, त्यो जातिहरू जातिवादी देखियो। उनीहरूले चाहिँ भन्छन् यो आदिवासी जनजाति जातिवादी भन्छन्, तर होइन, सत्तामा बस्ने जातिवादी। यो प्रदेश भाषा बनाउनु, मैथिली र लिम्बू भाषालाई प्रदेश 1 नम्बरमा प्रदेश 1 को प्रदेश भाषा बनाउनु पर्छ भनेर भाषा आयोगले सिफारिस गर्यो। अन्य प्रदेशहरूमा 7 प्रदेशमध्ये अरू अन्य प्रदेशमा पनि हुँदैछ, भक्कभक हुँदैछ, भयो पनि। तर यो प्रदेश नम्बर 1 अथवा लिम्बुवानमा चाहिँ यो गर्नु नदिनु भनेको यो ठुलो पार्टीहरू अहिले सरकारमा जो जो बसेको छन्, जुन जुन पार्टीहरू, यो दुई चारवटा पार्टी बसेका छन्, यिनीहरू चाहिँ जाति विरोधी हुन्। यिनीहरूलाई हामीले भन्नुपर्छ जाति विरोधी। यो पार्टीहरू चाहिँ जनताको लागि फिट छैन। हाम्रो यो नेपाली जनताको लागि प्रदेश नम्बर 1 को जनताको लागि चाहिँ यो पार्टीहरू ठिक छैनन्। सिधै भनौँ न, अहिले सत्तामा को छ त? नेपाली काङ्ग्रेस छ, एमाले छ, बाँकी अरू प्लस भएर मिलेर मिलिजुली सरकार बनेको छ। तर यो चाहिँ जनता विरोधी, यो लिम्बुवानवासी अथवा यो प्रदेश नम्बर 1 वासी जनताहरूको विरुद्धमा छन् यो राज्य सत्ता चलाउने अथवा प्रदेश नम्बर 1 मात्रै होइन, यो नेपाल चलाउने यो राज्य सत्ताधारीहरू चाहिँ पक्षपाती, यिनीहरू ठुलो जातिवादी। यो एकात्मक त राणाकालमा पञ्चायतकालमा थियो, तर अहिले पनि एकात्मक सोचले के अरे आडम्बर गर्छन्, घमण्ड गर्छन्। यो टिक्दैन, यो सम्भव छैन। र यो पार्टी यो भूमिको, यो भूगोलको लागि, नेपालको लागि, आदिवासी जनजाति बाहुल्य भएको यो देशको लागि, राइथानेहरूको लागि चाहिँ यो पार्टीहरू के अरे उचित छैन, उपयुक्त छैन भन्ने चाहिँ हिजोको विधेयकले विधेयक पास गर्नु मानेन त। मैथिली र लिम्बू भाषालाई स्वीकार्य भएन, प्रस्ताव विधेयक पास गर्नु मानेनन्। यो त अस्ति नै गर्नुपर्ने थियो 2-4 वर्ष अगाडि नै होइन, सरकार बनेपछि। तर अहिलेसम्म नबन्नुको कारण चाहिँ यो जातिवादी, जाति विरोधी यो पार्टीहरू चाहिँ सबै जातिवादी। यो पार्टीमा जो जो छन् नि यो नै सबै लिम्बू पनि त त्यो पार्टीमा छ, राई पनि छ, अरू आदिवासी जनजाति पनि छन्। तर अर्काको पुच्छरे, ढाक्रे, डोके, नाम्ले भएर, कुल्ली भएर हिँडेकोले गर्दा सबै लोहामुते नेता मात्रै रहेछ। हाम्रो नेताहरू, हाम्रो जातिका नेताहरू पनि यो देश विरोधी, जाति विरोधी, यो देशद्रोही भनेको यो पार्टीहरूमा बस्ने सत्ताधारीहरू हुन्।
तपाईँले यसो भन्दै गर्दाखेरि जब हिजोको दिनलाई चाहिँ जो लिम्बुवान भूमि थियो, लिम्बुवान एउटा देश थियो, लिम्बुवान देश गोर्खा राज्यलाई एकीकरण गर्दै गर्दाखेरि हिजोको दिनलाई चाहिँ तपाईँले एकीकरण दिवस मनाउनु पर्छ भन्दै गर्दाखेरि आज तपाईँको खुद जुन आफ्नो भाषा, तपाईँको बोलीलाई चाहिँ कुल्चिरहेको छ नि, तपाईँले यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, यही त एकीकरण भयो, शुभकामना। हिजो चाहिँ शुभकामना आदान प्रदान, एकता दिवसको शुभकामना आदान प्रदान कार्यक्रम गर्नु पर्थ्यो। यो चाहिँ
गर्नु पर्थ्यो, तर तपाईँको बोली त्यहाँनिर कुल्चिरहेको छ नि त, तपाईँको भाषा कुल्चिरहेको छ नि त।
त्यो गरे, त्यही त हो, एकात्मक छन् यो ठुला पार्टीहरू सबै एकात्मक। ठुला पार्टी चलाउने जो जो छन् नि व्यक्तिहरू अथवा जातिहरू अथवा वंशहरू छन् नि, यिनीहरू सबै जाति एकात्मक। यो चाहिँ भन्नै पर्दाखेरि एउटा धर्म एउटा जाति भाषामा आधारित सर्वसत्तावादी भएका छन्। यो के हालीमाली मचाइराखेका छन्। यो चाहिँ नेपाल एकीकरण अथवा नेपाल गोर्खाले नेपाल एकीकरण गर्यो, पछि लिम्बुवान राज्य पनि त्यहाँ गएर एकता भयो। लिम्बुवान र गोर्खा एकता भएपछि जो सत्ताधारीहरूले बनाउँदै आए नि एक जातीय एकात्मक, त्यो अहिलेसम्म पनि सर्वसत्तावादीहरूले त्यो गर्नु खोज्छन्, त्यो चाहिँ गलत छ। त्यसो गर्दा नेपाल
हो, त्यसो गर्दाखेरि हिजोको दिनले कालो दिन भन्नु सही होइन र?
कालो दिन भन्नु सही होइन। स्कुलिङ त्यो भए पनि हामीले बुझ्नुपर्छ कि त्यो कालो दिन होइन। हिजो भाषिक रूपमा विधेयक पास भएन, लु त्यो कालो दिन भयो। तर साउन 22 गते लिम्बुवान देश र गोर्खा देश दुईटा देश एकता भएको मिलन भएको दिनलाई चाहिँ शुभकामना आदान प्रदान एउटा शुभ कार्य भनेर मान्नुपर्छ होइन। त्यसरी जाँदाखेरि चाहिँ हाम्रो देशको लागि शुभ सुमार्ग हुन्छ, एउटा बाटो खुल्छ, भोलिको लागि राम्रो हुन्छ र त्यो चाहिँ शुभ कार्य देखिन्छ, राम्रो देखिन्छ।
तपाईँको भनाइ अनुसारले बरु आफ्नो भाषा लिपि हराओस् तर देशको लागि राम्रो होस् भन्ने नै हो।
होइन, देशको लागि त राम्रो हुनैपर्छ। यो देश छ त हामी छौँ र गोर्खा एउटा देश हो, लिम्बुवान एउटा देश हो, दुईटा देश मिलेर नेपाल बनेको छ। त्यसले गर्दा यहाँ भएको जात जातिको भाषाहरू जीवन्त हुनुपर्छ, भाषा साहित्य जीवन्त हुनुपर्छ। त्यो चाहिँ सरकारले जान्नुपर्छ। सरकारले त्यो गर्नु हुँदैन, त्यो एकात्मक लाद्नु हुँदैन। त्यसको विरुद्धमा ठुलो विद्रोह हुन्छ। आज हुँदैन, भोलि हुँदैन, तर यो कहाँ जान्छ? यो चाहिँ हामीले यहाँको आदिवासी जनजातिहरूले भनौँ लिम्बूहरूले चाहिँ, लिम्बुवानी लिम्बूहरूले चाहिँ के सिक्नुपर्ने भयो भने इजरायल जस्तो, इजरायलको यहुदी जस्तो, इजरायलको यहुदीहरूको ठ्याक्कै कथा व्यथा र यहाँको लिम्बुवानी जनताको मिल्छ, लिम्बुवानीहरूको। र ठ्याक्कै इजरायलमा प्यालेस्टाइन छ। प्यालेस्टाइन भनेको के अरे मुस्लिमहरू अथवा त्यहाँ मुस्लिमहरूको टिम छ। त्यो मुस्लिमको टिमलाई इस्लामहरू, इस्लाम जस्तै हो अरू, इस्लाम जस्तै गरेर प्यालेस्टाइन के अरे उता यहुदीहरूलाई पेलेको जस्तो हामी यो लिम्बुवानीहरूलाई पेल्दैछन्। यो भूगोल त हाम्रो हो नि त, हाम्रो पुर्खौली हो नि त। तर हामी अरू ठाउँमा गएर त्यसो गर्नु मिल्छ त? मिल्दैन नि त। त्यो एक दिन मिल्छ, दुई दिन मिल्छ, 100 वर्ष मिल्छ, 200 वर्ष मिल्छ होला, 200 वर्ष, 300 वर्ष, र एक दिन एक दिन जाग्छ नि त। यो कहिल्यै भूगोल हट्दैन, पृथ्वी रहेसम्म हुँदैन। त्यसले गर्दाखेरि भूगोल रहन्जेलसम्म हामीले पाठ सिक्नुपर्छ। इजरायलसँग सिक्नुपर्ने भयो, अब यहुदीसँग होइन, ए के अरे इजरायली यहुदीसँग सिक्नुपर्ने भयो, तर प्यालेस्टाइनी इस्लामसँग होइन। हामी इस्लाम र यहुदी जस्तो भयौँ क्या यो लिम्बुवान, यो नेपालको हकमा लिम्बुवानको हकमा छन्। त्यसले गर्दा यो एक दिन न एक दिन उठेरै छोड्छ, भएरै छोड्छ। किन हतार गर्ने, बिस्तारै हुन्छ। त्यसले गर्दा हतार गर्नु हुँदैन भन्ने मेरो विचार हो।
हो, तपाईँले ठ्याक्कै त्यही कुरा राख्दै गर्दाखेरि जो चाहिँ हिजो कालो दिन भनेर कालो टिका लाएर कालो फेटा लाएर बसेका व्यक्तिहरूको माग चाहिँ त्यसो भने त्यो जायज छ या जायज छैन?
कालो त्यो जायज छैन। अब जहिले कालो दिन मनाएको त धेरै वर्ष भयो नि त, 25-30 वर्ष भयो कालो दिन मनाएर छैन।
त्यसलाई चाहिँ नयाँ रूप धारण दिनलाई चाहिँ के गर्नुपर्छ तपाईँ?
अब नयाँ सिराबाट जानु पर्यो। एकता दिवसलाई एकता दिवस मनाउने हो, लिम्बू मात्रै होइन यहाँको
तर एकता दिवस मनाउने भन्दा भन्दै जुन चाहिँ तपाईँहरूको भाषा लिपिलाई चाहिँ कुल्चिरहेको छ नि त, एउटा विधेयक बन्दै गर्दाखेरि त्यसको अस्वीकार हुन्छ सिधै। किनभने हिजो त यहाँनिर त अर्को पालादेखि नै यहाँनिर त हरेक कागजी पत्रहरू हेर्दाखेरि पनि त एउटा देश हो भनेर टिपिरहेको हुन्छ नि त।
होइन, आधा त्यही हो।
तर यो अवस्थामा पनि तपाईँहरूले जो चाहिँ यतिखेर विधेयक बन्दाखेरि त्यो पारित नहुनुमा चाहिँ त्यो एउटा विद्रोह गर्नु नै एउटा उचित होला जस्तो लाग्दैन तपाईँलाई?
तर त्यो विद्रोहले हुँदैन। त्यो खालको कालो फेटा बाँध्दैमा, कालो टिका लाउँदैमा होइन, कालो दिन भन्दैमा हुँदैन। अब विद्रोहको रूपमा त जानु पर्यो, सशस्त्र रूपमा जानु पर्यो होइन, विचारले चिरफार गर्नु पर्यो, ऐतिहासिक दस्तावेजले चिरफार गर्नु पर्यो, सुशिक्षित गराउनु पर्यो, सरकारलाई पनि बुझाउनु पर्यो। यो यहाँको के अरे लिम्बनवासी अथवा यो प्रदेश नम्बर 1 वासीलाई पनि बुझाउनु पर्यो। सबैले बुझेपछि बिस्तारै हुने हो, एउटा दुईवटा एक दुईजनाले बुझेको भरमा हुँदैन। माथि त अब एकात्मक लादेको लादेको छ, उसको विचार आफ्नै ठाउँमा लादिबस्छ, तर एक दिन न एक दिन त्यो पनि हुँदैन, अपदस्थ हुन्छ, बिस्तारै हुन्छ। विचारले जित्नु पर्यो, दस्तावेजले जित्नु पर्यो। हामी दस्तावेजको रूपमा लड्दैछौँ, हाम्रो मान्छेहरू दस्तावेजको रूपमा लड्दैछन् होइन, त्यसले गर्दा त्यो हुन्छ
तपाईँहरू दस्तावेजको लागि लड्दैछौँ भन्दा भन्दै ठ्याक्कै यतिखेर त तपाईँहरूकै समुदायमा धर्मको विषयमा पनि त दुईवटा तिनवटा धार बनिरहेको छ नि त यतिखेर, यसलाई कसरी बुझ्नुहुन्छ?
होइन। धर्म संस्कार संस्कृति आफ्नै ठाउँमा छ, तर यो धर्ममा धेरै विवाद भए पनि यो आफ्नै ठाउँमा छ, यो सेलिन्छ एकछिन, यो उभार आएको मात्रै, जस्ता के अरे जराबाट उठेको जस्तो, भेल आएको जस्तो, एकछिन त्यो हुन्छ, एकछिनमा सेलिन्छ, पछि अन्तिममा नमिले हुँदैन होइन। अब यो विभिन्न धर्महरूले पनि जोदाउने फुटाउने र सिध्याउने काम गरिराखेको छ, त्यो हुन्छ, तर त्यो चाहिँ बिस्तारै सेलिन्छ। तर यहाँ बिचमा चाहिँ के हो भने शब्दहरूमा जस्तो प्रदेशको नाममा विवाद छ होइन, किराँत लिम्बुवान बनाउने अथवा लिम्बुवान किराँत बनाउने होइन, अब राई र लिम्बूलाई जुदाउने। अब म चाहिँ के भन्छु भने ऐतिहासिक दस्तावेजको आधारमा के अरे लिम्बुवान र गोर्खाको पो एकता भएको त, खम्बुवान त अपदस्थ भएको नि त, गोर्खासँग अपदस्थ भएकोले गर्दा के अरे खम्बुवान आफ्नै ठाउँमा छ अथवा राईहरूको क्षेत्र आफ्नै ठाउँमा छ भूगोलको हिसाबले। त्यो अपदस्थ भएको क्षेत्र त गोर्खाकै भयो नि त, गोर्खाकै भयो। तर लिम्बुवान त एउटा जिउँदो इतिहास छ नि, जिउँदो इतिहास छ, अहिलेसम्म देशै छ। त्यो अहिले यहाँ देखिँदैन, भन्दैन, देखाउँदैन, तर लिम्बुवान एउटा देशै छ, जीवन्त छ। एक दिन एक स्वतन्त्र हुन चाहेमा स्वतन्त्र हुन सक्दै प्रावधान छ, तर स्वतन्त्र हुनु हुँदैन। नेपाल यो लिम्बुवान जन्य पार्टीहरू सङ्गठनले लिम्बुवान हाम्रो घर, नेपाल हाम्रो देश भन्छ नि, त्यो एकदम त्यो नारा ठिक छ। किनभने लिम्बुवान वासीहरूको घर यो हो, तर देश त नेपाल हो नि त। एकतापछि नेपाल भयो, एकीकरणपछि नेपाल भयो, र समग्रमा नेपालको विकास समृद्धि चाहनुपर्छ सबैले होइन। र यो चाहिँ किराँत र लिम्बुवान हुनुमा चाहिँ किराँत लिम्बुवान भन्दा पनि किराँत ल ठिकै छ, राईहरूको क्षेत्रलाई किराँत भन्दा हुन्छ, तर यो भूगोल चाहिँ लिम्बुवान हो। दस्तावेज किराँतको दस्तावेज छैन, पल्लो किराँत लिम्बुवान मात्रै भनेको छ। बाँकी सबै भूगोल चाहिँ यहाँ संसारले चिन्ने, ब्रिटिसले चिन्ने, गोराले चिन्ने, के अरे नेपालले सरकारले चिन्ने, अन्त्य देशले चिन्ने त सबै दस्तावेजहरू लिम्बू छ, लिम्बुवान छ।
तर यहाँ दुई धार देखियो नि, जस्तै प्रदेश नम्बर 1 त एउटा भनेर चिनिन्थ्यो होइन, लिम्बुवान देश भनेर चिन्दै गर्दाखेरि यही ठाउँमा चाहिँ दुईटा धार कसरी देख्यो भन्दाखेरि एउटा लिम्बुवान प्रदेश माग्ने, लिम्बुवान किराँत प्रदेश भन्ने, अर्को किराँत प्रदेश लिम्बुवान भन्ने, एउटा प्रदेशको नाममा त यति धेरै विवादहरू सिर्जना भइरहेछ, आफ्नो आफ्नो तरिकाले अगाडि बढिरहेको हुन्छ।
हजुर
यसले चाहिँ तपाईँले कसरी बुझाउनुहुन्छ, तपाईँको विश्लेषण गर्नुपर्दा?
होइन, यो यस्तो प्रस्तावहरू जिज्ञासा त धेरै आउँछ, नामहरू धेरै प्रस्ताव हुन्छ, तर अन्तिममा दस्तावेजको आधारमा सबैको सर्वमान्य हुने गरी चाहिँ पास गर्नुपर्छ भन्ने हो मलाई चाहिँ लागेको होइन। त्यसले गर्दा यहाँको उपयुक्त नाम चाहिँ लिम्बुवानै हो, लिम्बुवान प्रदेशै हो हुनुपर्ने चाहिँ, भोलि पनि भएरै छोड्छ। अनि अब अरुण पश्चिमको भागहरू खम्बु दाजुभाइहरू अथवा राई खम्बु दाजुभाइहरूको क्षेत्र चाहिँ किराँत हुँदा हुन्छ। उहाँहरू चाहिँ गोर्खामा अपदस्थ अधीनस्थ भएका छन्, भएको हो, युद्ध हारेर गोर्खाले लगेको हो त्यो भूगोल। यो भूगोल लानु सकेन, यो सिङ्गोल एउटा देशको रूपमा रह्यो, अहिले पनि के अरे इतिहासमा देशको रूपमा छ, तर नेपाल देशभित्र अधीनस्थ के अरे एकता भएर नेपालसँग मिलेर बसेकोले गर्दा यो स्वतन्त्र हुनु छुट्नु हुँदैन, एउटा सँगै रहनुपर्छ अनि नेपालको लागि सोच्नु पर्यो होइन। यहाँ आन्दोलन गर्ने जे जे गर्ने माग्नेहरूले त लिम्बुवान छुट्टै देश मागेको होइन नि, त्यो प्रदेशको नाम मात्रै पो लिम्बुवान मागेको छ त। प्रदेशको नाम लिम्बुवान भएपछि सक्यो त, देशै लिम्बुवान छुट्टै छुट्टै छिमेकी देश भन्नु खोजेको मागेको कसैले छैन नि। दस्तावेजको रूपमा जे छ त्यो दस्तावेजको आधारमा चाहिँ लिम्बुवान प्रदेश हुनुपर्छ भन्ने हो। तर यसमा चाहिँ माथिबाटै स्कुलिङ भयो, माथिबाटै निर्देशन भयो, माथिबाटै केन्द्रबाटै षड्यन्त्र भयो, काठमाडौँबाटै ठुला पार्टीहरूले षड्यन्त्र गरे, राई र लिम्बूलाई जुदाउने, छौरा जुदाइ जुदाएर रमित हेर्ने उनीहरू, अनि त्यो जुदी बस्यो भने त फाइदा लुट्न सजिलो छ, उनीहरू माथि ठाउँमा गन्तव्यमा पुग्दैनन्। अनि खम्बुवान र लिम्बुवानलाई चाहिँ जुदै बस्ने, खम्बुवानको उसको के अरे स्तर छुट्टै हो नि त, गोर्खामा अधीनस्थ भएको ऊ त गोर्खाले भनेको कुरा मानेर बस्नु पर्यो नि त, उसको त अस्ति नै गल्ती भयो। पर्दा पनि पहिले त वल्लो किराँत भनेको त गोर्खाले भनेको नि त, गोर्खा त गोर्खामा बस्यो, के अरे त्रिशुली पश्चिम गोर्खामा बसेर वल्लो किराँत भनेको, वल्लो किराँत भनेको त टिस्टा के अरे त्रिशुली नदीदेखि सुनकोशी बिचको भाग, काठमाडौँ भ्यालीहरू, तामाङहरूको क्षेत्रहरू पो वल्लो किराँत हो त। अनि फेरि ठ्याक्कै त्रिशुली त्यो सुनकोशीदेखि अरुण बिचको भाग पो माझ किराँत हो त। हामी अरुणदेखि टिस्टासम्म, भारतको टिस्टासम्म लिम्बुवान देश थियो, त्यो लिम्बुवान देशलाई पो पल्लो भनेको, पारको पल्लो भनेको हो त। वल्लो भनेको गोर्खा बसेर वल्लो भनेको चाहिँ टिस्टा र के अरे त्रिशुली र सुनकोशीको भाग हो, अहिलेको तामाङ र नेवार र तामाङको भूगोल हो। त्यो त अधीनस्थ भयो त, गोर्खाले जितेर लगेको हो त, राजीनामा पास भएको हो त। त्यो त राजीनामा सकेपछि किने जग्गा किनेपछि सक्यो त, हारे युद्ध जितेपछि सक्यो। अनि अब ठ्याक्कै माझ किराँत हो, बरु किराँत लिम्बुवान होइन अथवा किराँत लिम्बुवान भनेर हाम्रो खम्बुवान साथीहरूले भन्दैछन्, खम्बुवान क्षेत्रलाई चाहिँ सुनुवार र राईहरूको क्षेत्रलाई चाहिँ बरु माझ किराँत भन्दा हुन्थ्यो क्या। माझ किराँत भनेर त्यो भूगोललाई माझकिराँत प्रदेश चाहिँ भन्दा हुन्थ्यो। तर लिम्बुवानलाई किन किराँत जोडी बस्ने, फुर्का जोड्नु पर्दैन। लिम्बुवान स्वत दस्तावेजीकरणमा लिम्बुवान मात्रै छ। पल्लो त पर भनेको त्यो दस्तावेजमा तिथि मिति सालसम्म जम्मै हो त कहिलेदेखि भयो भन्ने, त्यो किन भनिबस्थ्यो होइन, सबैलाई जानेकै कुरो हो, त्यो कुरो हो। त्यसको आधारमा चाहिँ अगाडि बढ्नुपर्छ, गर्नुपर्छ भन्ने हो। तर हिजोको दिनलाई चाहिँ के अरे शुभकामना आदान प्रदान र खुसियाली मनाउनुपर्छ। नेपाल लिम्बुवान र गोर्खा एकता भएर लिम्बुवान देश बनेको र नेपाल देश चाहिँ संसारको लागि चिनेको छ। त्यसले गर्दा नेपालको समृद्धिको लागि हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ धारणा छ, मेरो विचार छ।
ठिक छ, हामी समयको अन्त्यतिर आइसकेको छौँ। जाँदा जाँदै तपाईँले हिजोको दिनलाई चाहिँ एकीकरण गरेको एउटा शान्ति सन्धि भएको कुराले तपाईँले अलिकति दस्तावेजले अगाडि बढाउनु भयो। तर तपाईँको जुन त्यहाँ गोर्खा राज्य र लिम्बुवान राज्य एकीकरण हुँदै गर्दाखेरि एकीकरण भएको दिवसलाई खुसियाली मनाउनुपर्छ भन्दै गर्दाखेरि सरकारी कामकाजको लागि जो कति मान्छेले त दोस्रो भाषा जान्दैन नि त, उहाँहरूको लागि पनि सहजीकरण होस् भन्ने एउटा जो तपाईँहरूको दाजुभाइ, तपाईँहरूको टिमले, तपाईँहरूको टिमवर्कले चाहिँ लागू हुनुपर्छ भन्दाखेरि लागू भएको छैन नि।
जान्दैन,
यसमा त एउटा दुःखको कुरा पनि छ नि।
तर यो बिस्तारै हुन्छ, यो सङ्घर्ष जारी हुन्छ, माग जारी हुन्छ, हुन्छ।
बिस्तारै हुन्छ, बिस्तारै हुन्छ भन्दा भन्दै तपाईँको जुन चाहिँ लिम्बुवान राज्यको ठाउँमा जो चाहिँ पुर्खौँ पुर्खौँदेखि मानिआएका ती थक्थलोहरू, माङ्गेना यखहरू चाहिँ तपाईँहरूको भत्काइरहेको छ, भत्किरहेको छ, जो चाहिँ तपाईँहरूको कपोरथानहरू भत्किरहेको छ, त्यहाँ के अरे माथिको टाउकोहरूलाई गोल खेलिरहेको छ नि त, त्यो चाहिँ कसरी बुझ्नु?
यो भएको छ। यो यसको लागि सशक्त आवाज उठिराखेको छ, सशक्त दस्तावेजीकरण लेख्ने काम नै भइराखेको छ। यो दस्तावेज आवाज आन्दोलनले अब सरकारले सुन्छ सुन्दैन हुँदैछ, दस्तावेजीकरण हुँदैछ, यही नै आधार बन्ने हो। भोलि यसैले यो दस्तावेज आधार यो जे जे क्रियाकलाप गर्दैछ यो क्रियाकलापले ऊ आफै सरकार ढल्ने हो, नष्ट हुने हो, सकिने हो। ठुला पार्टी पनि सकिन्छन् र एक दिन न एक दिन हुन्छ, यो जारी हुन्छ होइन। यो निरन्तर बगेको खोला जस्तै हो, पानी जस्तै हो।